नमस्कार, देशसञ्चार साँझ कोरोना भाइरस अपडेटमा स्वागत छ। नेपालमा चौथो व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दुबईबाट फर्केर धनगढी स्थित सेती अस्पतालमा उपचार गराइरहेका 34 वर्षीय पुरुषमा संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल उनको अवस्था सामान्य छ। उनी 34 वर्षका छन्। स्वास्थ्य मन्त्रालयले एक पत्रकार सम्मेलन गर्दै उनी उपत्यका बाहिरबाट कोरोना भाइरसको संक्रमण पुष्टि भएका पहिलो व्यक्ति भएको पनि उल्लेख गरेको छ। यसअघि नेपालमा 3 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 2को टेकु अस्पतालमा उपचार भइरहेको छ भने एकजना उपचारपछि घर फर्केका छन्। बिहिबार राति 11 बजे अस्वस्थ भएर महाराजगञ्ज स्थित मनमोहन कार्डियोभास्कुलर तथा थोरासिक सेन्टरमा पुर्याइएका प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार साँझ डिस्चार्ज भएका छन्। उनका विशेषज्ञ सल्लाहकार मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीका अनुसार स्वास्थ्य अवस्था सामान्य भएपछि प्रधानमन्त्री ओली डिस्चार्ज भएका हुन्। मुटुको चाल बढेपछि अस्पताल भर्ना भएका ओलीको स्वास्थ्यमा सुधार भएपछि उनलाई डिस्चार्ज गरिएको डाक्टर सायमीले बताए। सायमीका अनुसार ओलीमा यसअघि पनि मुटुको चाल बढ्ने समस्या थियो। बिहिबार राति पनि त्यही समस्या दोहोरिएको उनले बताए। कोरोना भाइरस संक्रमणको महामारीबाट जोगिन सरकारले गरेको लकडाउनको चौथो दिन शुक्रबार सर्वसाधारणलाई बाहिर ननिस्कन झन कडाई गरिएको छ। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू खटिएका छन्। चोक चोकमा ट्राफिक प्रहरीहरू उभिएका छन्। उनीहरूलाई अरू बेलाको जस्तो सडकमा सवारी साधनको चाप व्यवस्थापन गर्न दौडधुप छैन। लकडाउनको अवज्ञा गर्दै सडकमा निस्किएकाहरूलाई उनीहरूले सम्झाइ बुझाइ गरेर पठाइरहेका छन्। अन्य दिनको तुलनामा बिहिबार सडकमा मानिस र सवारी साधनहरूको आवतजावत कम छ। अटेर गरेर चलाइएका सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेसले दैनिक ज्यालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारलाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाले शुक्रबार विज्ञप्ति जारी गरी दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले सबैभन्दा बढी असर पुर्याएकाले उनीहरूलाई सरकारले तोकेको न्यूनतम ज्याला दरमा कम नहुने गरी राहत प्याकेज घोषणा गर्न आग्रह गरेका हुन्। त्यस्तै न्यून आय भएका कर्मचारी, अन्य श्रमिक, बेरोजगार युवा तथा राजधानी लगायत सहरी क्षेत्रमा डेरा गरी बसेका विद्यार्थीलाई राहत पुग्ने गरी योजना र कार्यक्रम निर्माण गर्न पनि काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेसले 20 लाखसम्म ऋण लिएका साना व्यवसायीलाई कम्तीमा 3 महिनाको ब्याज पुरै मिनाहा गर्न र त्यसपछिको निश्चित अवधिका लागि ब्याजदर घटाउन पनि माग गरेको छ। काङ्ग्रेसले ठूला व्यवसायीको ऋणको ब्याजदर घटाउन र हालको किस्ता बुझाउने अवधि कम्तीमा 3 महिनापछि सार्ने प्रबन्ध मिलाउन सरकार समक्ष अपिल गरेको छ। सरकारले करिब 2 महिनापछि नेपाल चीन व्यापारिक नाका खुला गरेको छ। सरकारको निर्णयपछि शुक्रबारबाट रसुवाको रसुवा गढी र सिन्धुपाल्चोकको तातोपानी नाका खुला भएका हुन्। भन्सार विभागमा महानिर्देशक सुमन दाहालले नाकाबाट भन्सार जाँच पास सुरु भएको जानकारी दिए। उनका अनुसार माघको 15 गतेबाट औपचारिक रूपमा यी नाका मार्फत हुने आवतजावत रोकिएको थियो। रसुवा र तातोपानी दुवै नाकाबाट हुने आयातमा चीनतर्फ नेपाली चालकहरूले चिनिया नागरिक र मालवस्तुलाई नछुने गरी काम गर्ने तयारी गरिएको छ। नेपाली नाकाबाट चीनतर्फको बजार पुग्न कम्तीमा 3वटा ठाउँमा स्वास्थ्य जाँच गराउनु पर्नेछ। बजारमा ग्यासको अभाव देखिएपछि सरकारले ग्यास सिलिन्डर आधा मात्रै भरेर बजारमा पठाउने निर्णय गरेको छ। कोरोना भाइरसको जोखिम बढेसँगै सरकारले लकडाउनको निर्णय गरेपछि बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना हुँदा सरकारले आधा सिलिन्डर ग्यास बजारमा पठाउने निर्णय गरेको हो। सरकारको उक्त निर्णयपछि नेपाल आयल निगमले शुक्रबार आधा सिलिन्डर ग्यासको मूल्य समेत तोकेको छ। आयल निगम अनुसार तराई बाहेक काठमाडौँ उपत्यका सहितका अन्य क्षेत्रमा उपभोक्ताले आधा सिलिन्डर ग्यासको 687 रुपैयाँ 50 पैसा तिर्नुपर्नेछ। झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पताल कोरोना भाइरस संक्रमित बिरामीका लागि उपचार गर्न सरकारलाई दिइने उक्त अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले बताएका छन्। प्रसाईले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सरकारले पीपीई लगायत कोरोना परीक्षण गर्ने किटको व्यवस्था गरेर भएका स्वास्थ्यकर्मीको व्यवस्थापन गरी सञ्चालन गर्न सक्ने जनाएका छन्। 100वटा आइसियु बेड, 25वटा भेन्टिलेटर, 8वटा सामान्य बेड रहेको उक्त अस्पताल कोरोना संक्रमित बिरामीका लागि उपचार गर्ने अस्पताल प्रयोग गर्न दिने प्रसाईले बताएका हुन्।
संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिम बढ्दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि पर्सामा क्विक रेस्पोन्स टिम बनाइने भएको छ। बिहिबार साँझ पर्साका प्रमुख जिल्ला अधिकारी विष्णुकुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले क्विक रेस्पोन्स टिम बनाउने निर्णय भएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिए। यस्तै कोरोनाका शङ्कास्पद व्यक्तिहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्न कुल बेड संख्याको 10% बेड उपलब्ध गराउन पर्साका सबै निजी अस्पतालहरूलाई अनुरोध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी बस्नेतको भनाइ छ। युएन शान्ति मिसनमा खटिएका लेफ्टिनेन्ट कर्णेल हृदय विष्टको हृदयघातका कारण सुडानमा मृत्यु भएको छ। 38 वर्षीय विष्टको बिहिबार डाफर स्थित युएन कार्यालयमा त्यहाँको परिस्थितिबारे ब्रिफिङ गर्ने क्रममा कार्यालयमै निधन भएको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण छिमेकी राष्ट्र भारतमा तीव्र गतिमा बढेको देखिएको छ। हालसम्ममा भारतमा 20 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 753 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि हरेक दिन बढिरहेको छ। भारतमा बिहिबार मात्रै 7 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। छिमेकी राष्ट्रमा तीव्र गतिमा फैलिरहेको कोरोनाको संक्रमणले नेपालमा समेत त्रास बढेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनी कोरोना भाइरसको संक्रमण हुने विश्वकै पहिलो प्रधानमन्त्री हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बिहिबार ज्यान गुमाउनेको संख्या 24,070 पुगेको छ। पहिलो 24 घण्टामा मात्रै विश्वभर 2,788 जनाले कोरोना भाइरसको कारण ज्यान गुमाएका छन्। 5,31,698 जनालाई कोरोना भाइरसको संक्रमण भएकोले 1,23,928 जना उपचारपछि निको भएका छन्। अहिले 3,83,700 जनाको उपचार भइरहेकोमा त्यसमध्येका 19,357 जनाको अवस्था गम्भीर रहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 60,663 जना नयाँ संक्रमित फेला परेका छन्। कोरोना भाइरसको महामारीबाट विश्वमा आइलागेको सङ्कटबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन कुराकानी भएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत अमेरिकी राष्ट्रपति ट्रम्पले चीनले अहिलेसम्म कोरोना भाइरसबारे उत्कृष्ट समझदारी विकसित गरेको बताएका छन्। कोरोना भाइरसको सुरुवात गत डिसेम्बरमा चीनको वुहान सहरबाट भएको थियो र ट्रम्पले त्यसलाई चिनिया भाइरसको संज्ञा दिएका थिए। तर अहिले अमेरिकी राष्ट्रपति ट्रम्पले कोरोना भाइरसबारे चीनको प्रशंसा गरेका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।